बालुवाटार बैठक रास्वपालाई सरकारमा ल्याउनेदेखि बजेटसम्मका छलफल। पक्राउ पुर्जी जारी हुँदा प्रहरी सुरक्षामै रहेका टोपबहादुर भाषण छोटो गरेर हिँडे काठमाडौँ। सचिव पाण्डे सिंहदरबार विरुद्धको हिरासतमा 3 दिन हिरासतमा राख्न अनुमति। रवि लामिछानेका सवारी चालक शम्भु थापाको अन्त्येष्टि गरियो। रवि लामिछानेलाई एमालेबाट प्रधानमन्त्रीको अफर आएको हो र भन्दै डोलप्रसाद अर्याललाई प्रश्न। सरकारको स्पष्टीकरण, चीनबाट 6 अर्बको हतियार किन्ने बारे कुनै पनि छलफल भएको छैन। सरकारले क्रिकेट खेलाडी र प्रशिक्षकलाई जनाई 6 लाख रुपियाँ दिने। राष्ट्रपति पौडेलद्वारा मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्ने अध्यादेश जारी। केन्द्रसहित सबै प्रदेश सरकारहरूले छिट्टै पूर्णता पाउने। आफ्नो पार्टीलाई बाइपास गरिँदैछ, गठबन्धन धरापमा पर्न सक्छ, माधव नेपालको चेतावनी। 3 दिने विशेष कार्यक्रमसहित बुद्ध जयन्तीको तयारी। प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरू आउँदै। जब झलनाथ खनालको गाडी जहाजको ढोकामै पुग्यो, सामाजिक सञ्जालमा आलोचना हुँदै। पञ्चायती कालखण्डको प्रशंसा गर्दै पूर्व राजाले भने 64 वर्ष पूर्वको चेतनाको खाँचो झल्किएको छ। काङ्ग्रेसबाट 3 जना मन्त्री नियुक्त। धनराज गुरुङलाई कानुन मन्त्रालय। नवनियुक्त 3 मन्त्रीको आज दिउँसो 3 बजे शपथ हुँदै। समाजवादी मोर्चा बनाउने विषयमा सकारात्मक वातावरण बनेको विप्लवको भनाई। प्रधान न्यायाधीश नियुक्तिमा जिम्मेवारी निकायले नै भूमिका भुलेको बार अध्यक्ष घिमिरेको टिप्पणी। जुनसुकै दलमा लागेको भए पनि दोषीलाई कारबाही गर्नुपर्ने महेश बस्नेतको भनाई। गढीमाई मन्दिरमा 5 दलका नेता र मन्त्रीलाई प्रवेशमा निषेध गरियो। अनलाइनबाटै एनओसी जारी गर्ने तयारी। कार्यालय धाउनु पर्ने झन्झटको अन्त्य हुँदै। सुडानमा रहेका 8 जना नेपाली फर्किए, बाँकी 5 जना आज फर्कँदै। स्मार्ट टेलिकमको अनुमति पत्र खारेज गरियो। दार्चुला हिमपहिरो अपडेट, 2 महिला सहित 3 जनाको शव भेटियो। अँध्यारो भएपछि बेपत्ता भएकाको खोजी गर्ने काम स्थगित। तनहुँमा ट्रक पल्टिएर घरमा ठोकिँदा 3 जनाको उपचारको क्रममा ज्यान गयो। कणेल आत्महत्या प्रकरण, 2 जना विरुद्ध आत्महत्या दुरुत्साहनको किटानी जारी। गुल्मीकी गंगादेवी हत्या प्रकरण, 3 आरोपित पूर्वपक्षका लागि थुनामा, 1 जना भने अझै पनि फरार। पछिल्लो 24 घण्टामा थप 91 जनामा कोरोना संक्रमण पुष्टि। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 वैशाख महिनाको 21 गते बिहिबार, इस्वीसम्म 2023 मे 4 तारिक। यसैगरी आज वैशाख शुक्ल चतुर्दशी तिथिसँगै नृसिंह जयन्ती पनि रहेको छ। दर्शकबिन सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। दर्शकबिन हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। बालुवाटार बैठक रास्वपालाई सरकारमा ल्याउनेदेखि बजेटसम्मको छलफलको प्रसङ्गबाट। सत्ता गठबन्धनले आगामी वर्षको बजेट र सिद्धान्तमा एकरूपता ल्याउन छलफल थालेको छ। हिजो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले बजेटको बारेमा छलफल भएको काङ्ग्रेसका प्रमुख सचेतक रमेश मल्लले जानकारी दिएका छन्। उनले भने बजेटको प्राथमिकता र सिद्धान्त तोक्नका लागि सरकारले आधारपत्र तयार गर्छ। सरकारको नीति तथा कार्यक्रममा पनि त्यसरी नै गर्ने सहमति भएको छ। आर्थिक प्रतिकूलतालाई मध्यनजर गरेर डेलिभरीमा केन्द्रित बजेट ल्याउनुपर्छ भन्ने सहमति भएको छ। यस्तै अहिले स्पष्ट बहुमत भएकाले सत्ता गठबन्धन फेरबदल नहुने पनि प्रश्न पारेका छन्। उनले भने गठबन्धन र सरकारसँग स्पष्ट बहुमत रहेको छ। सरकारसँग भएको बहुमतमा कुनै तलमाथि हुने सम्भावना छैन। त्यसो भएकाले अर्को गठबन्धन बन्ने र त्यो भत्कने सम्भावना रहेको छैन। रास्वपालाई सरकारमा ल्याउने विषयमा प्रधानमन्त्रीले कुरा गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्रीले नै सम्बोधन गर्ने बताएका छन्। उनले सरकारले चाँडै पूर्णता पाउने बताए। गठबन्धन दलबीच कुनै विमति नरहेको पनि स्पष्ट पारेका छन्। नेपालीलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिने भन्दै ठगी गर्ने गिरोहलाई सघाएको आरोपमा प्रहरीले खोजी सुरु गरेका पूर्व उप प्रधानमन्त्री तथा अर्घखाँचीबाट संघीय सांसद बनेका टोपबहादुर रायमाझी सभामुख देवराज घिमिरेसहित प्रहरी सुरक्षामा भाषण गरिरहेका थिए। उनकै निर्वाचन क्षेत्र अर्घखाँचीको बलकोट स्थित महेन्द्र विद्याबोध माध्यमिक विद्यालयको हिरक महोत्सव उद्घाटन समारोहमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसहित रायमाझी प्रहरी सुरक्षामै रहेका थिए। स्थानीयले उही प्रहरीले पक्राउ पुर्जी जारी गर्ने र उही प्रहरीले सुरक्षा दिएर राख्ने भन्दै काने खुसी पनि गरिरहेका थिए। प्रहरीले रायमाझीका बाबु छोरालाई पक्राउ गर्नका लागि खोजी सुरु गरेको समाचार सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालयले आफूहरूलाई कुनै आधिकारिक निर्देशन नआएकाले पक्राउ नगरेको जानकारी दिएका थिए। मनिल अनुहारमा रहेका उनले धेरैजसो समय जिल्लाको विकास, राजनीतिक अवस्थाको विषयमा लामो भाषण गर्ने गरे पनि हिजो करिब 5 मिनट शिक्षा र स्थानीयको क्षेत्रको विकासमा बोलेर आफ्नो मन्तव्य टुङ्गाएका थिए। कार्यक्रम सकेर उनी हिजै काठमाडौँ लागेका थिए। सभामा उनले यो विषयमा कुनै प्रतिक्रिया जनाएका थिएनन् र कार्यक्रम सकेर पनि कसैसँग नबोली सिधै गाडीमा हिँडेका थिए। उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डेलाई सिंहदरबारमा हिरासतमा राखिने भएको छ। भुटानी शरणार्थीको परिचय पत्र बनाएर नेपालीलाई अमेरिका पठाउने नाममा भएको ठगी आरोपमा पक्राउ परेका पाण्डेलाई जिल्ला प्रहरी परिसर काठमाडौँले सिंहदरबार वृत्तको हिरासतमा राख्न लागेको हो। उनी बुधबार राजधानीको पेप्सी कोलाबाट पक्राउ परेका थिए। उनलाई प्रहरीले अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँबाट 3 दिनको म्याद पनि दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले उनीबारे अदालतबाट म्याद लिएसँगै पाण्डेमाथि थप अनुसन्धान सुरु भइसकेको पनि जानकारी दिएका छन्। उपराष्ट्रपति कार्यालयमा कार्यरत हुनु अघि पाण्डे गृह मन्त्रालयको सचिव रहेका थिए। मन्त्रालयको सचिव भएकै अवस्थामा नेपालीलाई भुटानी शरणार्थी बनाउने गिरोहसँग मिलेमोतो गरेको पाण्डेमाथि आरोप लागेको छ। आरोपीहरूले बयानका क्रममा उनको नाम पटक पटक मुछेको प्रहरी अधिकारीहरूले बताएका छन्। प्रहरीको हिरासतमा हुनेहरूले सचिव पाण्डेलाई 50 लाख नगद बुझाएको बयान दिएका छन्। रासोपा सभापति रवि लामिछानेका सवारी चालक शम्भु थापाको अन्त्येष्टि गरिएको छ। बैशाख 4 गते चितवनको एक घरको छतबाट खसेर घाइते भएका चालक थापाको मेडिसिटी अस्पतालमा उपचारको क्रममा मंगलबार निधन भएको थियो। थापाको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। थापाको अन्तिम विदाईमा लामिछाने सहित रासोपा नेताहरू आर्यघाटमा पुगेका थिए। शम्भु थापाका श्रीमती र 2 सन्तान रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको चर्चा रहेको छ। एमाले अध्यक्ष ओली नै लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको विषयले राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर समर्थन कायमै राखेको रासोपाले के गर्ला भन्ने आम चासोको विषय पनि बनेको छ। बैशाख 10 को उपनिर्वाचनपछि बढ्दो लोकप्रियताका बीच रासोपाले कसरी अगाडि बढ्छ भन्ने अहिलेसम्म निर्णय गर्न सकेको छैन। रासोपा सभापति लामिछानेले प्रधानमन्त्री र गठबन्धन दलका शीर्ष नेता शेरबहादुर देउवासँग भेटवार्ता गरिसकेका छन्। सरकारमा जान सकारात्मक देखिएको रासोपाले औपचारिक निर्णय शुक्रबार गर्ने बताइएको छ। सरकारमा जान सकारात्मक रहेको रासोपालाई विपक्षी कित्ताबाट गठबन्धनको अफर आएको बारे उपसभापति डोलप्रसाद अर्यालसँग जिज्ञासा राख्दा अहिलेसम्म कुनै प्रस्ताव नआएको स्पष्ट पारेका छन्। अहिले बाहिर चर्चामा आएको कुरामा कतै पनि सत्यता नभएको उनको दाबी रहेको छ। सरकारले चीनसँग 6 अर्बको हतियार किन्ने बारे अहिलेसम्म कुनै छलफल नभएको स्पष्ट पारेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकपछि सञ्चार मन्त्री रेखा शर्माले यो विषयमा अहिलेसम्म मन्त्री परिषदको बैठकमा छलफलको एजेन्डा नै नबनेको दाबी गरेकी छिन्। सरकारले चीनबाट 6 अर्बको हतियार किन्दैछ भन्ने विषय अहिले चर्चामा रहेको छ। त्यसबारे सरकारको आधिकारिक धारणा के हो भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भनिन्, त्यस्तो प्रस्ताव क्याबिनेटमा केही आएको छैन, त्यसकारणले यो विषयमा छलफल र कुनै निर्णय पनि भएको छैन। छलफल नै नभएको विषयमा सरकारको धारणा हुँदैन। हतियार खरिद आवश्यक नीति नियम र कानुनभित्र रहेर हुने भए पनि अहिलेसम्म सरकारले त्यसबारे छलफल नगरेको उनले बताएकी हुन्। चीनसँग प्रधानमन्त्रीको भारत भ्रमणको विषय जोड्न नमिल्ने पनि उनको तर्क रहेको छ। सरकारले प्रिमियर कपको उपाधि जितेको नेपाली क्रिकेट टिमका खेलाडी र प्रशिक्षकलाई जनै 6 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले खेलाडी र प्रशिक्षकलाई 6 लाख र अफिसियललाई 3 लाख रुपियाँ दिने निर्णय गरेको छ। एसिसी क्रिकेट प्रतियोगितामा विजयी खेलाडी, मुख्य प्रशिक्षकलाई जनै 6 लाख रुपियाँ र अन्य टिम अफिसियललाई 3 लाखको दरले रकम उपलब्ध गराएर प्रोत्साहन गर्ने निर्णय भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिएकी हुन्। त्यस्तै किर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको मैदान आगामी आर्थिक वर्षको बजेटमा विशेष प्राथमिकतामा राखिने निर्णय समेत भएको उनले जानकारी दिएकी हुन्।
मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि भनिएको अध्यादेश जारी भएको छ। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गरेका छन्। मंगलबारको मन्त्री परिषद बैठकले मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि आवश्यक कानुन बनाउन अध्यादेश ल्याउने निर्णय गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले छिट्टै केन्द्र लगायत सबै प्रदेशका सरकारहरूले पूर्णता पाउने बताएका छन्। अध्यक्ष नेपालले भर्खरै उपनिर्वाचन सम्पन्न भएको भन्दै अब सबै सरकारहरूले पूर्णता पाउने बताएका छन्। अध्यक्ष नेपालले अब पार्टीको ध्यान समाजवादी मोर्चा बनाउने कुरामा केन्द्रित हुने पनि जिकिर गरेका छन्। सत्तारूढ घटक नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनमा आफ्नो पार्टीलाई उपेक्षा गर्ने काम भइरहेको गुनासो पनि गरेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा बुधबार आयोजित पत्रकार सम्मेलनमा उनले आफूहरूले गरेको योगदान नबिर्सन चेतावनी समेत दिएका छन्। कर्णालीमा माओवादीको दम्ब र घमण्ड देखिएको भन्दै नेपालले भने, कर्णालीमा माओवादीको दम्ब र घमण्डले हाम्रा साथीहरू दुखी हुनुहुन्छ। सरकारमा एकलौटी गरिएको छ। गठबन्धन टिकाउने कुरा भइरहँदा हाम्रो पार्टीलाई बाइपास गर्न खोजिँदैछ, पीडा दिएको छ, यसले धरापमा पर्न सक्छ। मैले मनको पीडा पोखेको छु। प्रचण्ड ओलीको शरणमा गए पनि त्यहाँ टिक्न नसकेर चुनावी गठबन्धनमै फर्किएको, तर गठबन्धनको स्पिरिट अनुसार काम गर्न नसकिरहेको पनि उनको टिप्पणी रहेको छ। देश र जनताको पक्षमा रहेर काम गरून् भन्ने आफ्नो चाहना रहेको भन्दै उनले सीमित साधन स्रोतको अधिकतम प्रयोग गर्न पनि सुझाव दिएका छन्। अध्यक्ष नेपालले आफू प्रधानमन्त्री हुँदा राज्य सत्ताको दुरुपयोग नगरेको जिकिर समेत गरेका छन्। 2567औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस 2080 को तयारी पूरा भएको छ। लुम्बिनी विकास कोषले 3 दिनको विशेष कार्यक्रम गरेर बुद्ध जयन्तीको तयारी गरेको जानकारी दिएको छ। बैशाख 22 गते अर्थात् बुद्ध पूर्णिमाका दिन आयोजना हुने मूल समारोहको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने कार्यक्रम तय भएको छ। मूल समारोहलाई प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्नेछन्। 22 गते मध्याह्न कोषको तर्फबाट भोजन दानको कार्यक्रम राखिएको छ। लुम्बिनी विकास कोषका कोषाध्यक्ष तथा प्रचार प्रसार उपसमिति संयोजक ढुण्डीराज भट्टराई सिद्धिचरणले यस वर्षको बुद्ध पूर्णिमाको दिनलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र लुम्बिनी विकास कोषले विशेष समारोहका साथ मनाउन मूल आयोजक समिति, त्यस अन्तर्गत मूल व्यवस्थापन समिति र विभिन्न उपसमितिहरू गठन गरी तयारी गरेको जानकारी दिएको छ। उनले समारोहमा सहभागी हुन विभिन्न देशका राजदूतहरूलाई आमन्त्रण गरिएको जनाउँदै बिहिबारसम्ममा कार्यक्रममा सहभागी हुने राष्ट्रका राजदूतहरूको नाम आउने पनि जानकारी दिएका छन्। जनकपुरबाट बुद्ध एयरको जहाज चढेर मंगलबार साँझ काठमाडौँ ओर्लिएका पूर्व प्रधानमन्त्री झलनाथ खनालको गाडी अनुमति बिना जहाजको ढोकासम्म एप्रोनमा पुगेपछि विवाद सुरु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलबाट सुरु भएको विवाद संस्कृति पर्यटन मन्त्री सुदन किराँतीसम्म पुगेपछि नागरिक उड्डयन प्राधिकरणले अनुमति नलिई सवारी साधन आन्तरिक विमानस्थलभित्र प्रवेश गरेको घटनाबारे गम्भीर चासो देखाएको छ। बबरमहल स्थित प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बुधबार अनुमति बेगर डोमेस्टिक एरिया प्रवेश सम्बन्धमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय गौचरलाई स्पष्टीकरण सोधेका छन्। प्राधिकरणले यस सम्बन्धमा के भएको हो यथाशीघ्र पेश गर्न गौचर विमानस्थल कार्यालयलाई स्पष्टीकरण पत्रमा भनेको छ। स्पष्टीकरण पत्रमा झलनाथ खनाल राजपत्रमा उल्लेख गरिए अनुसार भिभिआइपी को सूचीमा नपर्ने र उनको गाडी जहाजको ढोकासम्म जाँदा प्राधिकरणको राष्ट्रिय नागरिक उड्डयन सुरक्षा प्रोटोकलको प्रावधान विपरीत भएको भनिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रको पुरानो गौरव फर्काउनका लागि सबै एकजुट हुनुपर्ने धारणा राखेका छन्। नेपालगञ्जमा बुधबार आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै उनले हाम्रो प्रकृति, श्रम शक्ति र बुद्धि गरिब नभए पनि गरिबी भने नियति बनेको बताएका छन्। उनले दुई छाक खान र एक धरो लगाउन धेरैलाई धौधौ परिरहेको बताएका छन्। हाम्रा विकसित सहरहरू, गाउँहरू आज उजाड रहेका छन्। हाम्रो उद्योग धन्दा, कल कारखाना र उत्पादनकारी गतिविधि आज निष्प्रभावी बनेका छन्। त्यसैले त हाम्रो होनहार जनशक्ति बेरोजगारीका कारण विदेशिन बाध्य रहेका छन्। पूर्व राजा शाहले विक्रम सम्वतको 2010 को दशकदेखि 4 को दशकसम्म नेपालमा पूर्वाधारको निर्माण, उद्योगहरूको स्थापना, औद्योगिक क्षेत्रको निर्माण र विशेष सुधारका धेरै निर्माण संरचना तथा विधि प्रक्रियाका कामहरू भएको पनि उल्लेख गरेका छन्।
नवनियुक्त 3 मन्त्रीको आज बिहिबार शपथ ग्रहण हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलका परराष्ट्र सल्लाहकार सुरेश चालिसेले नवनियुक्त मन्त्रीको शपथ आज दिउँसो 3 बजे हुने जानकारी दिएका छन्। राष्ट्रपति पौडेलले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई कानुन केन्द्रीय सदस्य, मोहन बस्नेतलाई स्वास्थ्य र काङ्ग्रेस मोरङ जिल्ला सभापति डिगबहादुर लिम्बूलाई युवा तथा खेलकुद मन्त्रीमा नियुक्त गरेका छन्। बस्नेत काङ्ग्रेस सभापति देउवा निकट हुन् भने गुरुङ र लिम्बू नेता शेखर कोइराला निकट मानिएका छन्। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले समाजवादी मोर्चा बनाउने विषयमा सकारात्मक वातावरण बन्दै गएको बताएका छन्। पत्रकारसँग विशेष कुराकानी गर्दै विप्लवले विचार मिल्ने पार्टीहरूसँग मोर्चा बनाउने विषयमा छलफल चलिरहेको पनि बताएका छन्। माओवादी केन्द्रसहित एकीकृत समाजवादी जनता समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी लगायत शक्तिसँग समाजवादी मोर्चा बनाउने विषयमा छलफल भइरहेको जानकारी दिएका छन्। समाजवादी मोर्चा बनाउने विषयलाई छिट्टै मूर्त रूप दिएर देशलाई निकास दिइने विप्लवले जानकारी दिएका छन्। तर माओवादीसँग एकता गरेर आफू महासचिव बन्न लागेको विषय गलत भएको पनि उनको स्पष्टीकरण रहेको छ। प्रधान न्यायाधीशको तत्काल नियुक्ति माग गर्दै नेपाल बार एसोसिएसनले आन्दोलन जारी राखेको छ। हिजो बुधबार पनि नेपाल बार एसोसिएसनको परिसरमा कानुन व्यवसायीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले तत्काल प्रधान न्यायाधीश नियुक्ति गर्न माग गरेका छन्। आन्दोलनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायपालिकाले तत्काल प्रमुख पाउनुपर्ने बताएका छन्। उनले न्यायपालिका प्रमुख पद खाली हुँदा पनि जिम्मेवार निकायले आफ्नो काम नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। नेपाली जनता एकातर्फ न्याय नपाएर रुँदै हिँड्नुपर्ने अवस्थाको विद्यमानता रहेको छ भने अर्कोतर्फ नेपालका जुन जिम्मेवार निकायहरू रहेका छन् ती जिम्मेवार निकायहरू आफ्नो भूमिकाबाट च्युत भएको अवस्था रहेको छ। आफ्नो भूमिकाबाट पर सरेको अवस्था हामी देख्दैछौँ, उनको तर्क रहेको थियो। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले नेपाल बारको आन्दोलन व्यक्तिको नभई संस्थाको लागि र अदालतमा भइरहेको गलत कामका विरुद्ध भइरहेको पनि बताएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई कारबाही गर्ने कुरा उचित भएको बताएका छन्। एमाले काङ्ग्रेस जुनसुकै दलको आडमा लागेको भए पनि सबै दोषीलाई कारबाही हुनुपर्ने नेता बस्नेतको तर्क रहेको छ। यस्तै नक्कली लडाकु बालुवाटार वाइट बडी लगायत सबै दोषीलाई कारबाही गर्न दलहरू एक हुनुपर्ने पनि उनको भनाई रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई कारबाही गर्ने कुरा उचित रहेको छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, नक्कली लडाकु बालुवाटार वाइट बडी लगायत सबै दोषीलाई कारबाही गर्न दलहरू एक हुनुपर्छ। एमाले काङ्ग्रेस जुनसुकै दलको आडमा लागेको भए पनि सबै दोषीलाई कारबाही गर्नुपर्ने उनको तर्क रहेको छ। पाँच दलीय गठबन्धनका नेता र सरकारका मन्त्रीहरूलाई बाराको गढीमाई मन्दिरसँगै महागढीमाई नगरपालिका क्षेत्रमा प्रवेशमा रोक लगाइएको छ। महागढीमाई नगरपालिकाका मेयर उपेन्द्र प्रसाद यादवले बुधबार दिउँसो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै महागढीमाई नगरपालिका र यस नगरपालिकामै पर्ने गढीमाई मन्दिरमा गठबन्धन दलका नेता र संघीय सरकारका मन्त्रीहरूलाई प्रवेश निषेध गरिएको जानकारी दिएका छन्। फेसबुक पेजमा उनले लेखेका छन्, बारा क्षेत्र नम्बर 2 मा महागढीमाई नगरपालिका अन्तर्गत श्री गढीमाई मन्दिरको प्राङ्गणमा तथा यस नगरपालिका क्षेत्रभित्र पाँच दलीय गठबन्धनका नेतागण तथा मन्त्रीज्यूहरूको प्रवेश निषेध गरिएको कुरा सबैमा जानकारी गराउन चाहन्छु, धन्यवाद। बारा 2 मा बैशाख 10 मा भएको उपनिर्वाचनमा पाँच दलीय गठबन्धनका उम्मेद्वार जसपा अध्यक्ष उपेन्द्र यादवलाई जिताउन अहोरात्र खटिएका मेयर यादवले बुधबार सामाजिक सञ्जालमा यस्तो पोस्ट गरेपछि यसले चौतर्फी चर्चा पाएको छ। वैदेशिक अध्ययन अनुमति पत्र एनओसी अनलाइनबाटै प्रिन्ट गर्न मिल्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको विदेश अध्ययन अनुमति शाखाले अनलाइनबाटै एनओसी जारी गर्ने तयारी गरेको छ। अहिले पनि एनओसीका लागि अनलाइनबाटै आवेदन दिनुपर्ने हुन्छ, तर अबदेखि एनओसीको प्रिन्ट पनि अनलाइनबाटै आफैले गर्न मिल्ने व्यवस्था बनाउन लागि छ। एनओसी शाखा प्रमुख वासुदेव बस्तीका अनुसार ढिलोमा अर्को हप्ताबाट अनलाइनबाटै प्रिन्ट गर्न मिल्ने व्यवस्था गर्न लागि छ। सुडानमा अल्पत्र परेका नेपाली नागरिकको सुरक्षित उद्धारको प्रयास भइरहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। कायरो स्थित नेपाली राजदूतावासले सम्पर्कमा रहेका 31 जना नेपाली मध्ये पोर्ट सुडान पुगेका 19 जनालाई साउदी अरेबिया सरकारको सहयोगमा पानी जहाजबाट 30 अप्रिल 2023 मा जेद्दा सहर पुर्याइएको थियो। जेद्दा पुगेका 19 मध्ये 6 जना नेपाली मंगलबार रोजगारदाता कम्पनीको प्रबन्धमा दुबई स्थित सोही कम्पनीको शाखामा रहने भएका छन्। नेपालमा रहने प्रतिरक्षा र 13 जना मध्ये 8 जना हिजो एयर अरेबियाको उडानबाट काठमाडौँ आउने जानकारी प्राप्त भएको थियो। बाँकी 5 जना आज बिहिबार जजिरा एयरवेजको उडानबाट नेपाल फिर्ता आउने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ।
स्मार्ट टेलिकम प्रणालीको अनुमति पत्र खारेज भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणबाट आधारभूत टेलिफोन सेवाको अनुमति पत्र प्राप्त गरेको स्मार्ट टेलिकमको अनुमति पत्र खारेज भएको छ। स्मार्ट टेलिकम कुमारी पार्टी ललितपुरले अनुमति पत्र नवीकरणका लागि नियम अनुसार दस्तुर दाखिला गरी निवेदन पेश नगरेकाले अनुमति पत्र खारेज भएको छ। दूरसञ्चार ऐन 2053 को दफा 25 को 5 बमोजिम स्मार्टको अनुमति पत्र स्वतः खारेज भएको नेपाल दूरसञ्चार प्राधिकरणले बुधबार निकालेको सूचनामा उल्लेख रहेको छ। साथै अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली अनुसार दूरसञ्चार पूर्वाधार संरचना लगायत प्राधिकरणलाई हस्तान्तरण गर्न समेत प्राधिकरणले सूचित गरेको छ। स्मार्ट टेलिकमले सरकारी बक्यौता करिब 3 अर्ब, नवीकरण शुल्क 21 अर्ब र 15% जरिमाना शुल्क गरी करिब 28 अर्ब रुपियाँ बुझाउनु पर्ने रहेको थियो। दुखद खबर, दार्चुलामा हिमपहिरोमा परी बेपत्ता भएकाहरूको खोजी हिजो राति भएपछि स्थगित भएको छ। प्यास गाउँपालिका 1मा मंगलबार गएको हिमपहिरोमा पुरिएका 3 जनाको मृत्यु भएको छ भने अन्य 2 जना अझै पनि बेपत्ता रहेका छन्। खराब मौसमका कारण हिजोको लागि खोजी गर्ने काम स्थगित भएको सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। यसअघि एक पुरुष र 2 महिलाको शव फेला परेको थियो। दुहु गाउँपालिका पोक्सेका 18 वर्षीय प्रवीण कुमारको शव फेला परेको थियो। अन्य 2 जना महिलाको पनि शनाखत भएको छ। दुहु गाउँपालिका 4 की 36 वर्षीय कमला कुमार र डोटी जोरायल गाउँपालिका 2 बुडरकी 45 वर्षीय नोकमी डोल्मा थापा रहेका छन्। उनीहरूको शव तिरपाल टाँगेर बसेको स्थानभन्दा 2.5 किलोमिटर तल फेला पारिएको थियो। उनीहरू यार्सा गुम्बा खोज्न हिँडेका थिए। तनहुँमा ट्रक पल्टिएर घरमा ठोकिँदा 3 जनाको ज्यान गएको छ। घटनामा अन्य 5 जना घाइते भएका छन्। हिजो बुधबार बिहान बन्दीपुर गाउँपालिका 5 आँधी खोलामा रहेको पृथ्वी राजमार्ग सडक खण्डमा डुम्रेबाट मुगलिन जाँदै गरेको ना 4 ख 1973 नम्बरको ट्रक अनियन्त्रित भई सडकको छेउमा रहेको सुनमाया भुजेल र सनबहादुर भुजेलको घरमा ठोकिएको थियो। दुर्घटनामा 8 जना घाइते भएका र सबैलाई उपचारको लागि चितवनको पुरानो मेडिकल कलेज भरतपुर पठाइएकोमा 3 जनाको उपचारको क्रममा ज्यान गएको प्रहरीले जानकारी दिएको छ। यसैबीच दुर्घटनापछि बन्द भएको सडक पनि पुनः सञ्चालनमा आएको छ। हिजो बिहान 10 बजेदेखि बन्द रहेको याम्पा आबु खैरेनी सडक खण्ड दिउँसोदेखि सञ्चालनमा आएको हो। सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरेको संयोजनमा बसेका घाइतेका आफन्त, प्रहरी र जनप्रतिनिधिको बैठकले घाइतेलाई उचित क्षतिपूर्ति र दोषीलाई कारबाही गर्ने सहमतिपछि सडक सञ्चालन गरिएको छ। काठमाडौँमा चट्याङ लागेर एकजना पुरुषको मृत्यु भएको छ। बुधबार दिउँसो चन्द्रगिरी नगरपालिका 6 माता तीर्थमा एक पुरुषको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिएका छन्। मृतक मकवानपुरको भीमफेदी घर भई काठमाडौँ बस्दै आएका 35 वर्षीय राजु तमाङ रहेका छन्। उनी मिस्त्रीको काम गर्थे। निर्माणाधीन घरमा काम गरिरहेको बेलामा कौसीमा चट्याङ लागेर उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। चट्याङ लागेपछि उनलाई वीर अस्पताल लगिएको थियो, तर चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। चितवनका पोल्ट्री व्यवसायी तथा नेपाली काङ्ग्रेसका नेता शङ्कर कणेल मृत्यु प्रकरणमा आत्महत्या दुरुत्साहन गरेको भन्दै दुईजना विरुद्ध किटानी जाहेरी परेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। कणेलको परिवारले उनको सुसाइड नोटको आधारमा उजुरी दिएको प्रहरीको भनाई रहेको छ। कणेल नेतृत्वमा केही अघिसम्म रहेको अनमोल फिड्स प्रणालीको सेयर बिक्रीपछि देखिएको आन्तरिक समस्याको कारण कणेललाई कम्पनीका 85% सेयर खरिदकर्ता प्रदीप रुङ्गटा र कम्पनीमा कार्यरत चार्टर एकाउन्टेन्ट जीवन रावल र एकजना चार्टर एकाउन्टेन्टले नियमित मानसिक दबाब दिएपछि आत्महत्याको लागि कणेल विवश बनेको सुसाइड नोटमा उल्लेख भएको पाइएपछि उनको परिवारले उजुरी दिएको स्रोतको दाबी रहेको छ। पत्रकारसँग कुरा गर्दै जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख डीएसपी रामेश्वर कार्कीले कणेलका परिवारले दुईजना विरुद्ध किटानी जारी दिएको जानकारी दिएका छन्। घटनाबारे गम्भीर छानबिन भइरहेको पनि उनको भनाई रहेको छ। गुल्मीको मुसिकोट नगरपालिका 7 नोवारामा 58 वर्षीय होटेल व्यवसायी गंगादेवी शेरचनको हत्यामा संलग्न रहेका आरोपी 3 जनालाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। बागलुङको बडीगाड गाउँपालिका 3 सीमाखानी घर भए पनि उनले गुल्मीको दमखोला पुल नजिकै भाडामा एक्लै लामो समयदेखि होटेल सञ्चालन गर्दै आएकी थिइन्। उनको हत्या गरिएको अवस्थामा आफ्नै होटेलभित्र गत माघ 15 गते बिहान शव फेला परेको थियो। जिल्ला अदालत गुल्मीले बुधबार 3 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको हो। उनीहरूलाई प्रहरीले हिजो पहिलो पटक सार्वजनिक गरेको छ। पछिल्लो 24 घण्टामा थप 91 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2532 जनामा गरिएको नमुना परीक्षणमा 91 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार सो अवधिमा 59 जना बिरामी निको भएर घर फर्किएका छन् भने अहिले देशभर 220 जना सक्रिय संक्रमित रहेका छन्।
धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।